बिहिबार सामान्य पानी परे पनि दशैंमा मौसम सफा रहनेछ। मनसुनलाई प्रभाव पार्ने पूर्वीय वायु क्रमिक रूपमा निष्क्रिय हुँदै गएका कारण मौसममा सुधार हुने बताइएको हो। यस वर्षको असोज 24 गतेबाट 9 रथा सुरु हुनेछ। असोजको अन्त्यबाट सुरु हुने दशैं कार्तिकको पहिलो सातासम्म कायम रहनेछ। यो अवधिमा मौसम अनुकूलता कायम रहनेछ। मनसुन प्रभाव पार्ने पूर्वीय वायु निष्क्रिय हुने भएपछि घमाइलो दशैं बन्नेछ।
16वटा सिनप्टिक स्टेसनहरूबाट रेकर्ड गरिएको म्याक्सिमम टेम्परेचरहरूमा चाहिँ सबभन्दा बढी चाहिँ नेपालगञ्जमा 35.0 डिग्री सेल्सियस रहेको छ भने त्यस्तै गरी आज बिहान 8:45मा रेकर्ड गरिएको मिनिमम टेम्परेचर चाहिँ सबभन्दा कम चाहिँ जुम्लामा भएको छ, त्यो चाहिँ 5.7 डिग्री सेल्सियस रहेको छ।
केही दिनदेखि मुलुकको पश्चिमी पहाडी भागमा सामान्य वर्षा भएको छ। यो मनसुनको प्रभाव नभई स्थानीय वायुको प्रभाव मात्र भएको मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। तराईका जिल्लाहरूमा गर्मी समेत घट्ने क्रममा छ। सामान्य रूपमा तापक्रम घट्दै गएका कारण दशैं शीतल हुने भएको मौसमविदहरू बताउँछन्। जाडो समेत पूर्ण रूपमा सुरु नहुने भएका कारण मौसम अनुकूल रहनेछ।
वर्षाको गतिविधि चाहिँ कम हुँदै गइरहेको छ हैन। अनि अहिलेको लेटेस्ट कन्डिसन हेर्दा चाहिँ अब आउने दशैंमा चाहिँ त्यस्तो ठुलो खालको पानी पर्ने चाहिँ देखिँदैन। तर पहाडी भूभागमाहरूमा चाहिँ स्थानीय वायुको प्रभावको कारणले गर्दा चाहिँ हल्का फुल्का वर्षा हुने चाहिँ देखिन्छ, तर त्यस्तो हेभी खालको चाहिँ वर्षा हुने देखिँदैन।
सधैँ हिलाम्य हुने दशैंको मौसम यो वर्ष भने उचित वातावरणमा रमाउन पाइने भएको हो। मौसम पूर्वानुमान महाशाखाले 3 दिनसम्मको पूर्वानुमान गर्ने भए पनि पछिल्लो मौसमको रेकर्ड हेर्दा सामान्य रहने अनुमान गरिएको हो। क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।